Finally
finally guys, अब चाहिँ लगियो।
Hey guys, welcome to another day. अनि it's a time, हामी चाहिँ जन्त जाने टाइम भइसकेको छ। So we were getting ready. अनि घरमा चाहिँ यस्तो यस्तो काम भइरहेको थियो, पूजा गरेर निकाल्नु पर्ने रहेछ। So it has been started. अनि हेर्दै जानु होला त कस्तो हुन्छ। They all are family relatives. अनि आज चाहिँ फाइनली अङ्कलको बिहेमा हामी जन्त जाँदैछौँ।
ओ भाउजू, ओ भाउजू, यता आउनु न, देख्नु भएन उता। कस्तो मान्छे हो नि। ओ पार्वती, ओ पार्वती, यता।
एकदमै पानी परिरहेको थियो। सो जन्त जान धेरैजना भएन। अनि हामी चाहिँ यसरी जाँदैछौँ। चितवन जानुपर्ने थियो, 2-3 आवर्सको बाटो ट्राभलिङ, एकदमै दिनै पछि ट्राभलिङले गर्दाखेरि टायर्ड पनि भएको थियो। त्यही पनि हामी इन्जोय गर्दै रमाइलो गर्दै गएको छौँ। हजुरहरूले भ्लग हेरेर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त।
कस्तो कन्जुस रहेछ भन्छ, भोक लाग्यो पानी आउने। अङ्कलले के के भन्नु छ? भोक लाग्यो पानी खाऊ रे। अङ्कल, भोक लाग्यो। साँच्चीकै पानी निकाल्दै लगाइरहेको।
के गर्ने?
कट्टा खानुहुन्छ है, कट्टा लिएर आउने अहिले घरमा।
म निदाना लेखेर राख्छु।
अङ्कल, अङ्कल, सिन्दुर है।
सिन्दुर लाउने होइन नि त, हामीले यहाँ लेखेर एउटा प्रिन्ट गर्ने, विवाहित पुरुष भनेर।
निधारमा लेखेर टाँस्ने त्यहाँ निधारमा। के लेखेर टाँस्ने?
म प्याक छु भनेर लेखेर।
हो। फेरि त्यहाँ दुई दुईवटा झन्डाहरू ल्याउने होइन नि। हस् रे। यहाँ निश्चल मात्रै फ्री छ। ए निश्चल, तँ मात्रै फ्री छस्, त्यही पनि अलि तँ नि प्याक लेखेर टाँस।
म त फ्री हो, जति आए पनि।
अनि तँ त उताकोमा प्याक छस्।
कहाँ उताकोमा?
उतै बाहिरकोमा।
उता गएपछि अर्को घर होला नि, फेरि के छ? आफ्नै घर होइन?
आफ्नै त हो।
पानी खानु निकाल।
So here I am guys, म चाहिँ रेडी भएर येल्लो कलरको साडी लागेर जाँदै थिएँ। अनि अलिकति इरिटेसन भइरहेको थियो because tiredness पनि थियो अनि बाटो पनि त्यस्तै, पानी पनि त्यस्तै परिरहेको थियो। एन्ड त्यही हो, हामी गाडीमा इन्जोय गर्दै गइरहेको थियौँ। नारायणघाट चाहिँ हामी जानुपर्ने छ। सो let's see कति बेला पुगिन्छ। This is the way, यो बाटो हुँदै हुँदै हामी गयौँ, तर बाटो चाहिँ it was so beautiful. बिग्रे पनि सिनहरू सिनारीहरू चाहिँ एकदमै राम्रो थियो। हामीले भ्यू इन्जोय गर्दै गइरहेको थियौँ अनि हाम्रो भ्याकेसन टाइप पनि भइरहेको थियो। बिदा भनौँ न, अब काम नगरिकन छुट्टी लिएर बसेको जस्तो फिल भइरहेको थियो। अनि एउटा विकेन्डै पुरै यसरी घुमेर बिताउँदाखेरि चाहिँ टायर्डनेस त धेरै नै भइहाल्छ, because योभन्दा अगाडि पनि धेरै दिन ग्याप भएको थियो।
आयो त अनि खोइ त लिएको त छैन त। अनि फेरि यही लिएकोले होला कि बगाएको।
पुलिसहरू बसिनै रह्यो।
जहाँसम्म लाग्छ गाडीमा फस्यो होला कि।
अनि
ल आफै याद गर्नु न, यस्तो मान्छे कसरी बगायो त्यस्तो चिजले भनेको थिएँ।
त्यही त नि,
तर यो चाहिँ फस्नालाई हो। हाम्रो विचारमा यो चाहिँ लेदोले बगाएको चाहिँ होइन, यो होइन।
होइन खसेकै होला।
यति लेदोले कहाँ त्यत्रो गाडी ठेल्छ यार।
हो नि त अनि।
जुधे होइन कि माथिबाट पहिरो खस्दै साँच्चै स्पिडमा जाने भएर लतमल झऱ्यो कि। एउटा बसेकोले भन्छ जाँदा जाँदै भुतुले एकैचोटि आएर झ्याप्पै झ्याप्पै हान्यो, तर झऱ्यो। म चाहिँ साथीलाई उठाउँदा उठा साथी उठेन अरे, साथी र झोला चाहिँ त्यहीँ छुट्यो, म चाहिँ बचेँ भन्थ्यो नि त त्यसले। साथीलाई उठाउन खोज्दासम्म पुलिसले कम दुःख पाएको छैन, खोलामा पसेको छ पसेको छ हुन पऱ्यो।
आफ्टर अ डिबेट यो कसरी हुन्छ, यो कसरी हुँदैन, जान्छ कि जाँदैन, गाडी बगाउँछ कि बगाउँदैन, हामी चाहिँ टायर्ड भइसकिरहेको थियौँ। सो खाजा खायौँ गाडी रोकेको ठाउँमा, कोही कोहीले चिया नि खानुभयो अनि हामी लाग्यौँ फेरि आफ्नो डेस्टिनेसनतर्फ। So we were about to reach होइन, अगाडि नै पुग्न आँटिसकेका थियौँ अनि 2 आवर्स जति भइसकेको थियो।
हामी नारायणघाट पुग्यौँ। गाडी हरायो बेहुला बेहुलीको।
हामी लमजुङबाट झम्किआएको, हालत खराब भयो।
2.5 घन्टामा चितवन नारायणघाट,
How fast?
Super fast. पत्र परे पत्रै पारे यो बेहुलाको गाडीले हामीलाई। चल्दैन त नि, बमिडा लाग्यो जस्तो भइसक्यो गाडीमा त।
तलबाट अलिक तातो कम भयो भनेर स्टार्ट गरेर आएको।
आयो अर्कोतिर।
अब सबैजना मिल्नु पऱ्यो नि त।
दङ्ग।
के हो भने हजुर, के हो भने
हँ भन नि, अलिकति स्टिल बस्यो भने रेस्टमा हुँदासम्म हिट बढ्दैन नि त, मोसनमा भएको चिज हिट हुने हो नि त, त्यही भएर भाइब्रेटर अन भएको।
अलिकति मेरो के हावापानी मेरो कामै टाउको चाहिँ अझै भने भइरहेको छ कि अब अलिकति हावापानी मिल्दैन कि।
दुख्यो हजुरलाई?
बब्बाल टाउको दुखिरहेको
मेरो पनि दुखिरह, बमिडा आउला जस्तो पनि भएको।
यहाँ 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 यहाँनिर होइन नि, यहाँनिर आटा माझी सटकले।
चतक्ली चतक्ली।
हामी चाहिँ धेरै नै छिटो आइपुगिसकेछौँ अनि बेहुली पार्टी वेयर not ready, उहाँहरू चाहिँ रेडी हुनुभएको थिएन, त्यही भएर कुराउनु भयो कुराउनु भयो एकछिन। अनि हामीलाई चाहिँ अति धेरै घाम भएको भएर शीतल खोज्न चाहिँ अब जाँदैछौँ।
अनि हामी कति बेर कुर्नुपर्छ भन्दा अझै आधी घन्टा कुर्नुपर्छ भनेकोले बेहुलाको गाडी अगाडि गइसक्यो। अनि we were waiting, searching place क्या, कता चाहिँ शीतल छ कता चाहिँ छारी छ, हामी त्यहाँ गएर बस्छौँ भनेर हामी शीतल खोज्नतर्फ लाग्यौँ।
अङ्कल छिटो आएर नि दुःख पाउँदो रहेछ है।
पाउँछ नि नजाने।
एउटा चौतारी भेट्यौँ एन्ड सबैजनाले चाहिँ यहाँ आएर रेस्ट गर्नुभएको छ। यस्तो गर्मी थियो, यस्तो गर्मी थियो, यस्तो गर्मी थियो कि कुरै छोडौँ, कसरी चाहिँ कटाउने आजको दिन भएको थियो गर्मी। अनि एकछिन रेस्ट गऱ्यौँ, फोटो खिच्न थाल्यौँ, फोटो खिचिदिँदै थिएँ अनि अलिकति टाइम पास भयो भनौँ न। सबैजना रमाइलो गरिरहनु भएको थियो, तर बेहुली पार्टी रेडी नै भएको छैन, एक्सपेक्ट पनि गर्नुभएको थिएन भन्ने कुराहरू चाहिँ आइरहेको थियो। So still we were enjoying our day, गर्मी भए पनि।
म हान्दा जस्तो लागिरहेको मलाई।
मजाले अटिन्छ हौ।
क्या हुई?
अटोमा पनि
फाइनली बुलावा आ गया भने जस्तो केटीहरूको पार्टीले चाहिँ रेडी भयौँ, अब आउनु भनेर कुराकानी भयो। अनि हामी फेरि बिहेको पार्टी प्यालेसतिर चाहिँ जान लाग्यौँ। फाइनली रेडी भइसक्नु भएछ, thank God. आधी घन्टा त धेरै कुऱ्यौँ हामीले, अनि छिटो गयौँ, एकछिन अगाडि नै रेस्ट गर्नु पर्थ्यो भन्ने कुरा पनि भयो। अनि it was impossible to possible भनौँ न कि 2 घन्टामै चितवन पुर्यायौँ हामीले लमजुङबाट भनिसकेपछि साँच्चीकै एकदमै साथ दिएको थियो सबै थोकले। बाटोमा त्यो धेरै गाडीहरू पनि थिएन, जाम पनि थिएन, पानी पनि परेको थिएन, के भयो के भयो, धेरै लकी भयौँ। सो छिटै पुग्यौँ अनि दुःख पनि पायौँ एकछिन त। अनि हामी अब चाहिँ यसरी गयौँ है। अनि ठ्याक्क वहाँ पुगेर चाहिँ के के हुन्छ I will let you know guys.
यो बाटो होइन कि कहाँबाट गयो उता?
होटल क्राउनपट्टि।
सिधा अगाडि आउने हो, यहाँबाट अहिले गएको बाटोबाट।
होइन, उताबाट पनि झर्छ।
यताबाट झरेको ठाउँ छैन होला।
धेरै घुम्नुपर्छ कि
छिटो फर्क्यो फर्क्यो। यहाँ होइन भन्नु फेरि।
फर्केर यता तल आउनु।
अबै यो त खोलाको तिर आयो त अनि।
तिरमै हो कि?
आहा, त्यसो त हामी। Wow, this is cool,
Fantastic
wonderful. क्या मजा है यिनीहरूलाई। नाङ्गै पुगेछ त्यसलाई।
असम सक्छ कि यहाँ एकदम रमाइलो। राति बोर्डमा दौडाएको त्यो त्यसरी कुदाइदिएर मलाई डर लाग्यो राति त्यहाँ।
त्यो हो र।
त्यो जुन बेला चढ्ने थियो त पुल तल छिराउँदो रहेछ है,
नारायणी रिसोर्टको अगाडि रोक्नुहोस् है।
अँ।
चढिहाल्थ्यो त्यसरी कुदाइदियो।
त्यो त नारायणी रिसोर्ट अगाडि।
आहा, नाइस नाइस। ल मन पर्यो अब चाहिँ।
यो अहिले बाटो तिमीहरू गएको बाटोबाट फर्केर आएर यता सिधै आउने नारायणी रिसोर्ट अगाडि ठ्याक्क।
हामी पो अगाडि आयौँ नि त अनि। ए राम्रै हो, राम्रै हो एक हिसाबले।
भिडियोमा।
फोटोमा खिच्यौँ कि क्या? हामी भिडियो मात्रै खिच्ने। भित्रै। जाऊ, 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 जाऊ।
आउँदैन कि हजुर।
अनुहार ननिकाल्नु है त।
ले ल ल लिग।
यताको काम भयो कि
लाइन लगाएर आउनुभयो क्या फेरि। Nice nice.
नमस्कार, म दुलाको जेठी बहिनी। नमस्कार, म दुलाको माइली बहिनी। नमस्कार, म दुलाको कान्छी बहिनी।
बल्ल बल्ल एसीको हावामा बस्नुभएको थियौँ अनि चिसो भयो चोकी भनेर हामी चाहिँ एकछिन बस्यौँ, चिल गऱ्यौँ, गर्मी भइरहेको थियो। अनि एकैछिन बसिसकेपछि बोर लाग्न थाल्यो because उनीहरूको बिहे त सुरु भइसक्यो, तर हामी चाहिँ के गर्ने के गर्ने भयौँ। अनि अङ्कलले चाहिँ हामीलाई तास खान लिएर जान्छु भन्नुभएको थियो। सो चितवन आएपछि तास नखानु is worse. So हामी लाग्यौँ बाटोतिर।
कहाँनिर हो?
के हो?
ए यहीँ रहेछ। के हो त? भट्टी पो हो?
भेटघाट।
भट्टी मोमो लेखा रहेछ। मटन
भेटघाट।
हाई गरे।
Come on. Yes. Yes.
मैले कम्प्रोमाइज गरेको छु त, भाडामा पनि कम्प्रोमाइज गर्नु है।
हामीले अघि भनेको।
मैले पनि कम्प्रोमाइज गरेको छु। हँ अङ्कल, मैले कम्प्रोमाइज गरेको छु, भाडामा पनि कम्प्रोमाइज गराउनु त। स्कुलमा पनि कोचिया
डिस्काउन्ट भयो 100 रुपियाँ।
100 रुपियाँ डिस्काउन्ट।
100 रुपियाँ डिस्काउन्ट हो।
40 रुपियाँको भाडामा 100 रुपियाँ डिस्काउन्ट भनेको ठुलो कुरो हो नि।
कोही चढ्दैन फेरि चढ्नै मान्दैन।
है, देखिहाल्यो चढिहाल्यो भन्नु न।
देखिहाल्यो चढिहाल्यो, छिटो छिटो भनेको कोही छिर्दैन फेरि।
के कोही चढ्न मान्दैन अरे।
अर्कोमा आयो त्यो घाट लाग्ने रहेछ, अगाडिकोमा 50 रुपियाँ छिर्न आयो।
अँ।
ल ल सबभन्दा पानी
Not bad.
Not bad रे, यत्रो दुःख गरेर ल्याएर खुवायो तर not bad भन्छ।
राम्रो छ भनेको क्या यहाँको नि। ठिकै भनिहाल्छ नि, ठिकै भएको त not bad भन्ने मात्र एक्सपेक्ट गरेको थिएन, राम्रो रहेछ भनेको।
भइहाल्यो। खेल्ने तास होइन कि तास है। मसला हाल्नु ल।
मलाई पुग्यो पुग्यो पुग्यो।
रमाइलो मात्र गरौँ, ठुलो रूपमा नल्याउँ। मेरो भनाइ त्यति हो। त्यसमा हजुरहरूको भनाइ के छ, हजुरहरूले जे भन्नुहुन्छ त्यही हुन्छ, हजुरको हातमा छ त्यो चाबी हजुरहरूको हातमा छ। धेरै धेरै चित्त दुखाएन भने हामी खुसी छौँ।
होइन, हाम्रो चित्त दुख्यो भनेर यस्तो चाहिँ भयो भन्न खोजेको।
हल्का रमाइलो हो।
उहाँहरू एकदम कुरो बुझ्ने मान्छे हुनुहुन्छ, उहाँ बुझिसक्नु भयो।
अझै उहाँहरू भन्दा नि अझ तपाईँहरू बुझ्नु।
उहाँ चाहिँ।
यता नि उता सिधाइदिनु। एकचोटि तपाईँहरू दुइटै हामी बिदा
साललाई लाने हो क्या उता जुत्ता
अब भन्नु नि त, जुत्ताको मूल्य चाहिँ कति भन्नु नि त। मैले भनिहालेँ नि, धेरै ठुलो बार्गेनिङको विषय नबनाऊ, होइन? रमाइलो एउटा गरौँ, रमाइलो चाहिँ होस्, भइहाल्यो नि।
जमाना अनुसार चल्दो मिल्दो पनि हुन पर्यो।
मूल्य सुनौ न त, मूल्य सुनेर यतापट्टि
30,000।
30,000।
धेरै भन्दिनँ।
त्यस्तो मैले भनिहाल्नु पऱ्यो, धेरै धेरै बढी के नगर्दा ठिक हुँदैन। पछि बार्गेनिङ गरेर हामी अब उहाँ तल आएर त्यस्तो गर्नु मजा आउँदैन। एउटा फिक्स
सालीको लागि हजुरहरूले चाहिँ ल हामी दिन्छौँ, हामी एकदम खुसी, चित्त नदुखाइकन होइन, हामी चित्त दुखाउँदैनौँ, ल सालीको लागि भनेर हजुरको के छ भन्नु न त, हामी सुनौँ न दुईजना हजुरको कुरा पनि।
टिका लाउन जाँदै, टिका लाउनु गएर आउनुहुन्छ नि त, टिका लगाएर पैसा दिने मान्छे त त्यहाँ उहाँलाई हो नि त, हामीले
केटीको
लिएर जानुपर्छ क्या आफ्नो मान्छेले, अरूले कसले लैदिन्छ? उहाँ आफै म फलानुबाट जान उहाँलाई अप्ठ्यारो हुन्छ, एकजना तपाईँहरूले लैदिनुहुन्छ।
किन भन्दा टेबल आउँदैमा जुत्ता लगाउने त होइन नि, जग्गा बसेर हो।
त्यो बच्चाहरूलाई थाहा भएन, त्यो कतिखेर
यो चुक्या कारणले
जुत्ता ल्याउँछु भन्दा लिएर आउँदैन।
भिनाजु जुत्ता लगाउने खुट्टा दिएपछि अनि बल्ल लगाइदिने।
जुत्ता लगाउने खुट्टा देखेपछि
भिनाजु आउनु पर्यो त, त्यसै अनि अहिले अघि हजुरले चोर्नु भयो भने, चोरेर लानु भयो भने
भिनाजु जग्गा हुनुहुन्छ, बोलाएर भिनाजु जग्गामा हुनुहुन्छ, बोलाएर लिएर आउनु नि त।
अनि भिनाजु नआइकन
खै मान्छे छैन।
ठिकै छ, त्यसो अहिले हामी भिनाजु मात्रै पठाइदिन्छौँ, दिएर पठाइदिनु है त। भिनाजु मात्रै पठाइदिन्छौँ, दिएर पठाइदिनु है। कुरो मिल्यो नि, कुरो मिल्यो। हामी ढुक्क भएर निस्क्यो हुन्छ। भर्खर हस् भन्नुभएको नि उहाँले, हस् भन्नुभएको हो नि, सुन्नुभएको छ भने तपाईँहरूले त्यहाँ बसेर सुनेर मैले चाहिँ सुनेँ, हस् भन्नुभएको छ भने भिनाजु पठाइदिन्छु भन्दा हुन्छ पठाइदिनु भन्नु। हामी त्यो त हामी भिनाजु पठाइदिन्छौँ, अनि भिनाजु जुत्ता दिनुहोस्, ट्याक्क पठाइदिनुहोस्, अनि हामी लिएर जान्छौँ।
भिनाजुलाई लिएर पठाउँछौँ क्या हामी पनि।
जान त किन उभिन्छ नि, भिनाजु ल्याएर भिनाजुलाई मात्रै दिने अरे। अनि
जाउँ जाउँ।
भिनाजुले पनि दिने कि सालीलाई
अनि हामीहरू त के काम कहाँ आयो भने हामी किन बार्गेनिङ गर्नु नि यहाँ? भिनाजु ल्याएर दिने भएपछि अनि गएको त मैले कुरो छिन्दिसक्नु ल, जाउँ निस्कौँ। अहिले भिनाजु दिएर पठाउनुहुन्छ अरे। ल।
Bye bye.
होइन, भान्जाले बार्गेनिङै गरेन क्या, सालीले हेर्नु लत्तै पऱ्यो क्या।
अब यो 10,000 सँगसँगै साली पनि उतै लानु पर्यो हामी त।
अब यो सालीलाई फेरि लाख खर्च गर्नुपर्छ।
होइन, फेरि पनि जुत्ता लगाउने मौका दिए त हुन्थ्यो। भाइहरू थिए हाम्रा।
आँटेर आउनु पर्यो नि त, आँटेर आउनु पर्यो नि त, आँटेर आउनु पर्यो।
हेरेर जानु साथीहरू।
अहिले त कहाँ?
मैले पनि भाइहरू लिएर आउँछु। अब सालीले माग्न आइन्छ फेरि। फेरि जुत्ता लगाउने को रेडी भएर बस्नु है।
ल ल, आउनु आउनु होइन।
होइन, हामी दिन्थ्यौँ।
मानिदिएको उहाँले त सस्तो लाग्यो। रमाइलो। अर्को चाहिँ 10 लाखको सोच्नु आएको होला, 10,000मा।
यस्तो सानो मान्छेले जुत्ता बोक्ने हो त? किताब बोक्ने बेलामा?
5,000को पऱ्यो हेर जात्रा।
किन्दा कति पर्यो?
हेर जात्रा, 250को जुत्तालाई 5-5 हजार पऱ्यो।
महँगो पऱ्यो त्यो त। हो। ल, अलिअलि
यसो हट्दिनु न। दिदी बहिनीहरू आउनु त।
हो, एक महिना।
ल बस्नु ल, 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 ल।
होइन, भइसक्यो। उता छेउमा बस्नु अनि।
ल जाऊ, ल जाऊ नानी।
आइसकेको छ, त्यो तल्लोले केटी कहाँ छ? यो त यो गाडीमा हाल्ने अरे नि त।
त्यो पछाडिपट्टि हालिदिनु न। यो त।
अलि उता
अलिकति जाऊ नानी।
एकचोटि रमाइलो हुन्छ।
खै, हाम्रो कहाँ जानुभयो?
बाटा लगाइदिनु।
यसलाई फोल्ड गर्नु पर्यो।
त्यसलाई पछि तलबाट तानिदिनु न अङ्कल। यता जानु।
फेरि भन्नु त।
फेरि लिएर आउनु है।
बाई बाई।
सबलाई फेरि लिएर आउनु।
मक्सिर आउँदैछ है।
ह्याप्पी म्यारिड लाइफ नानु।
अब चाहिँ लगिसक्यो भन्नु न। फाइनली।
फाइनल्ली गाइज अब चाहिँ लगियो।
पक्का भयो?
पक्का, अब चाहिँ पक्काको।
धुरमुरै थियो कि अहिलेसम्म?
फाइनल्ली धुरमुर भन्दा पनि अहिलेसम्म पुरा थियो, आज पुरै भयो नि त।
ख्याल ख्याल।
फर्स्ट टाइम गरेको होइन अङ्कल?
हो त नि।
फर्स्ट टाइम हो कि के थाहा, के थाहा, अहिलेको के हो?
हजुरले गर्दै जस्तो भन्नुभयो त।
त्यसलाई पनि बन्द गरिदिउँ।
कति गर्मी भएको छ होला?
ठिकै 3:45 गरिदिनुहोस् है।
पानी पर्दैन, गाह्रो हुन्छ नि।
हामी उज्यालै बुझौँ।
उज्यालै पुगिन्छ।
हामीलाई उज्यालो भन्दा पनि मेन मुग्लिन पुग्नु छ क्या।
मुग्लिनमा पानी।
टार्गेट मुग्लिन हो।
अनि कहाँ अङ्कल?
पुग्नु पायो हुन्छ।
सब।
ए
हामी त हजुरको यहाँ भोकै राख्ने, अब के गर्नुहुन्छ?
नयाँ नयाँ झोलीले पकाएर खुवाउनु नि है। अनि अङ्कल भोलिको सेफ त हामी हो नि त फेरि।
भोलिको को को?
हजुर हजुरहरू।
हजुरहरू। त्यत्रो दुध लिएर
अनि त्यसपछि
दुईजना हामी सेफ, अनि अरू चाहिँ खाने।
हामी चाहिँ खाने, हामी हेल्प पनि गरौँ होला।
त्यो पनि खानालाई हो।
ओके छ।
बल्ल आज
भिडियो भइरहेछ त्यहाँबाट।
अँ।
यसको ब्याट्री कति छ?
किन?
मजै नलागेर आएको साथीहरूले। घरमा सिधै छोराले बुहारी लिएर मोजा खुट्टा कसले हेर्छ? होइन, त्यो मोजाको संरक्षण गर्ने मान्छेलाई सुनाएको उसले।
मोजाको संरक्षण गर्ने मान्छे यहाँ छैन।
अनि त्यस पछाडि सुनाएको।
अनि टिस्यु छ त फोनमा?
छैन।
अघि ल्याइएन नि है।
बोकिरहेको जस्तो लाग्यो।
टिस्यु किन?
अलिक किन्न
अब एउटा लिनुपर्छ बाटोमा।
अलिक
म बिहानदेखि टिस्यु खोजिरहेको छु, बिहानदेखि तलतिर झर्न थालेदेखि मेरो उस्तै हो अङ्कल।
म यस्तो गर्मी आउने, यस्तो पसिना आउने मान्छे म कसरी गर्छु होला? 2:30 अन्त।
ल्याउनु भएको छैन, गुनासो सुनाउनु थालिसक्नु।
होइन होइन, पहिल्यैबाट अब थाहा भएको कुरा हो नि त यो। अब त्यो भिडियो किन फेरि?
भिडियो त अब
यस्तो
मेमोरी।
मेमोरी बन्छ यहाँ यसै बसे जस्तो लागेको थियो, बिहान किन छोड्यो, अहिले किन बसियो?
रमाइलो आयो नि। अन्त त्यही त नि।
अझ अगाडिपट्टिको अङ्कल क्लियरली खिच्दै ठ्याक्क पछाडि फर्काएर
अँ भने मस्त, तर यता राम्रो छ हौ।
सबै कुन खोला तर्यो नि थाहा हुनु पऱ्यो नि।
कुन खोला तरेर पनि थाहा हुनुपर्छ।
कति टाढा आएको थियो हामी आन्टी लिन।
यत्रो टाढा है।
टोली यहाँसम्म घुमिरहेको छ।
सबैजना छक्क पर्नु भएको थियो अरे उहाँ, मलाई भन्छ उहाँहरूको मम्मीहरू 2.5 घन्टामा भन्दा।
किन हामी जाम पर्छ भनेर त्यही टाइमले हिँडेको।
त्यो बिहान आज गाडी पनि भएन, एउटै स्पिडमा आउनु भयो हररै भएको थियो यहाँसम्म कि।
ए अङ्कल झुट नबोल्नु न, हतार भयो भन्नु न बरु।
त्यही त नि।
कहाँ हतार हुन्छ? हतार भन्दा नि मैले त अझ 6 बजी हिँड्ने हो, अझ होइन 6:30 भयो हिँड्ने होला, 6:15 हिँड्यो।
दिपकले
7
मैले त कति 4 बजी भन्थेन।
हो कि नै दाइ भनिदिनु न।
4:30 बजी हिँडेछ।
हो नि त नि।
उडा खा भने छोराले त उडा खा मामु उडा खा भने साथीलाई, अब साथी पऱ्यो फेरि।
अनि 4:30 बजे हिँडौँ भन्ने मान्छे।
ल है उडाएर पुऱ्याइदियो भने हामी कसरी उडाएर पुऱ्याउने अझ गाडी जाम परेन र धन्न होइन दिनेश?
सक्यो त
धन्न आइपुग्यो।
अन्त
तर ल्याइदियो 2 घन्टामा ल्याइदियो उदयपुरबाट।
हो नि त।
होइन आज चाहिँ मौसम राम्रो परेको अस्ति अस्ति हेरेर जे होस् हाम्रो बुहारी नानीले टाढो चाटिरहन्छन् भन्ने कुरो बुझियो।
धेरै राम्रो।
मैले कति चाटेको थिएँ तपाईँहरूलाई के थाहा भन्ने होला मनमा नै। छैन।
फाइनल्ली सक्सेस भयो भने जस्तो हामी चाहिँ चिया खान सक्सेस भयो।
ल्यायो के ल्यायो?
अब
चिया र चिसो एकैचोटि यार।
तपाईँलाई कतिवटा चिया बनाउनु? चारवटा मात्रै?
This is nice.
पाँचवटा भने पाँचवटा भने चिया भन्ने।
आयो गर।
पछि चारवटा भन्नुभएको, अझ एउटा गरिदिने हो।
हाल्दैन, थप्दैन।
हेर साथी हो, बाउले हेर हेर साथी हो, बिहा गरेपछि के के गर्नुपर्छ सिकिराख है, काम लाग्छ
खुवाइदिने नि हो कि? यो त अहिले बिहाभन्दा अगाडि नै गर्छन्। खुवाइदिने नि हो कि?
के छ भने अङ्कल हाल्नु?
खुवाइदिने नि हो कि?
तातो चिज कहिले पनि खुवाउनु हुँदैन, पोल्छ नि, चिसो चिसो भएर खुवाइदिने पोल्छ नि।
आनन्द चिलमा के?
खै मैले भनेको थिएँ।
यो चियामा अलिक चिसो भएको
यिनीहरू चिया खाने पार्टी हो।
म चिसो ब्ल्याक टी। यता यता
अङ्कल चुरोट खानुहुन्छ हजुर?
कहिले खानुहुन्न? कसम
के
अहिलेसम्म खाएको छैन कि
के
हो चुरोट।
ओठ कालो भयो भने हो, ओठ कालो भयो भने हो, मान्छेको ओठ
हजुर मान्छे कालो हुनुहुन्छ अनि कहाँ ओठ कालो भन्नु? होइन होइन, अब खानुहुन्छ भने खाने कि छोड्ने भनेर सोध्न लाग्यो क्या।
मामा हुनुहुन्थ्यो क्या, माइजू बिहे गरेदेखि मैले छोड्या भनेर भन्नुहुन्थ्यो क्या, अस्ति भर्खर भेटेर आएको, त्यही सुन्न लाग्यो क्या।
अनि त्यही सोध्न लाग्यो।
मनोज मामा हुनुहुन्थ्यो क्या, मनोज मामा चिन्नुहुन्छ?
चिन्नुहुन्छ?
चिन्नुहुन्छ होला, मुगलिनको मामा।
नचिने पनि केही छैन।
एक्सिडेन्ट हुँदाखेरि भएको, एक्सिडेन्ट हुँदाखेरि भएको मामा क्या, अङ्कलको एक्सिडेन्ट हुँदाखेरि त्यहाँ मुगलिनबाट मामा आउनुभएको थियो नि,
मनोज मामा क्या? अँ भन्नु न अब।
म थाहा छैन, म चिन्दिनँ।
याद छैन है?
नाम चाहिँ मनोज भने चाहिँ कता कतै देख्यो होला, ठ्याक्क देख्नु त त्यस्तो याद गर्ने रूपले याद छैन क्या।
मामा हुनुहुन्छ क्या। योपालि नआए भए हामीलाई चिन्नुहुन्थेन।
मैले एकचोटि भेटेको थिएँ हो, तर त्यो कता कता त्यही काठमाडौँमा म भाउजू बिरामी हुँदाखेरि यतापट्टि घरबाट जाँदाखेरि पठाइदिएको सामान पुऱ्याउनको लागि मात्रै चुस्सो बसेको थिएँ क्या म होइन।
हो छुस्स आएर फुस्स।
मेरो बानी त्यही, म प्रायः आफ्नो घरबाट बाहिर गएपछि जसको घरमा गएँ म चुस्सो मात्रै क्या, मेरो लङ टाइम हुँदैन थियो। मलाई किन किन त्यो एक ठाउँमा गएर त्यो लामो समयसम्म बस्न मनै पर्दैन क्या, त्यो कुरै लाग्दैन क्या।
पोखरामा थाहै कसरी भयो? पोखरामा थाहै कसरी भयो?
आफ्नो घर जस्तो भइसक्यो नि त त्यो नि अब होइन।
पोखरा त जति घुमे पनि त्यो कहिल्यै सकिया जस्तो पनि लाग्दैन।
काठमाडौँ सकिसक्यो जस्तो लाग्छ हौ अङ्कल मलाई त, घुम्न मन लाग्दैन आजकल।
पोखरा कुन ठाउँ?
विजयपुर काठमाडौँ म नि बसेँ नि 6-7 वर्ष त म त त्यहीँ बसेँ त पुरै।
विजयपुर।
मैले चाहिँ घुम्दा घुम्दा काठमाडौँ सकिसक्यो जस्तो लाग्छ, मलाई निस्किनै मन लाग्दैन।
त्यति बेला त्यो काठमाडौँको घुम्ने ठाउँ नभएर काभ्रे पलाञ्चोकको सागादेखि लिएर धुलीखेल हुँदै उहाँ पाँचखाल अनि दोलाल घाटसम्म पुग्यो क्या, ठाउँ नपाएर, घुम्ने ठाउँ नपाएर। काठमाडौँ दक्षिणकालीदेखि लिएर यतापट्टि के अरे त्यो गोदावरी त्यो जुन त्यो एरिया छ नि पूर्व दक्षिणदेखि उत्तरसम्म, अनि पूर्वदेखि यता खानपुरदेखि यता र भक्तपुर सिमाना यता सूर्यविनायक यता त एउटा ठाउँ पनि रहेन क्या।
उता कुन बकाल घुमेको घुमेको एक वर्ष भइसक्यो मैले पनि घुम्न छोडेँ।
यो साउन्ड चाहिँ भिडियो उ नगर क्या, गफ गरेको चाहिँ रेकर्ड नबना क्या।
गफै गर्ने हो म त झन्। के गर्नुहुन्छ?
हालिदिने हो बाहिर अङ्कल।
के गर्नुहुन्छ?
मैले के गर्ने हो र,
मैले के गर्नु मिल्छ र?
मैले के गर्न मिल्छ र?
ओइ निन्द्रा पुग्यो?
पुम्पुम चेयर लिएर आउनु अगाडि, यतै आउनु।
ऊ आधा निन्द्रामा छ।
के भयो अरे?
अङ्क होइन होइन, घर नआइज अरे।
नआइज।
अँ रतेली नाच्न भर जम्मा भए अरे।
ए
बिहान बेहुलीको घर गयो, घर नआइज भनेर एकजना बाटोमै रोकिदियो। अहिले आफ्नो घरभरको घर नआइज भनेर बाटोमै रोकिदियो। आज हामी रेस्ट गरेको रहेछौँ।
बिहान हिँडेदेखि रत्तेरी खेल्न थाल्छु होइन र?
नाच्न भर्खर जम्मा भए रे, घर नआइज अरे अहिले। कहाँ जाने अब?
ठिकै छ त, के छ र?
गाडी यस्तै तालले कुदायो भने त 6-8 घन्टामा त पोखरा पुगेर नै आइन्थ्यो होला है, बाटो खाली भएर।
के भयो तिमीलाई? के भयो?
निन्द्रामा छ क्या ऊ?
किन टेन्सनमा छौ त?
के भयो? के भयो?
मेरो विवाहको दिन याद आयो भन्दै बसिरहेको
झन् सेन्टी नबनाइदेऊ न।
क्या हो?
नरो न त, नरो नरो।
कसले तिमीलाई?
नमुना कुकुरले हो, शराब याद आयो हो।
ओइ ओइ क्रिस्चियन हाल्दैन के हो?
ठिक छ ठिक छ, नगर, यसले त यो सबै कुकुरलाई छुचो बनाउने काम गर्छ। कत्रो मोटो है यो त,
रिट्रिभर यस्तो यस्तो हुन्छ।
ज्यान फाल्छ क्या यो कुकुरले त। हेर त, यस्तो गरेर उफ्रियो भने मान्छे त बुक्लुङ्गै पर्छ।
होइन रिट्रिभर
निश्चल यता हेर्दा एकचोटि तेरो आधी टाउको भएन भने कस्तो हुन्छ त यहाँ देखेको छस्? बेलुका हेर है। होइन होइन, काटे काटेको होइन, एन्टीलाइटले टक्कै काटे हो क्या टाउकै। अहिले त झन् आधी चेप्टो पक। घरमा गएर हेर्नु।
फेरि त्यहाँ जाममा परेछ क्या हो?
जहाँबाट आयो नि घरबाट नआउनु भनिसके छन्, जहाँबाट आयो नि घरबाट नआउनु भनिसक्नु भएको।
घर नआइपुग्नु भन्नु पर्ने।
किन?
घर नआइपुग्नु भनेर पनि
रत्याउलो भर्खर जम्मा भए अरे घर नआइज भनेर सुन्नु भएन?
रतेल भर्खरै सुरु भयो, घर नआइज।
किन दिनभरि रतले खेला भनेर हामीले बिहान खोलेर होइन।
के भनेको थिएन अङ्कल, उता जाँदाखेरि यहाँ नआउनु, यता आउँदाखेरि यहाँ नआउनु, बिचमा अड्क्या अड्क्या।
यहाँ नआउनु, हामी त बिचमा।
बिहान पनि भिड चाँडै भयो।
यहाँ पनि चाँडै भयो हामी आएको। कति हतार भयो क्या हजुरलाई।
बेला भए फेरि बेलैमा काम सबै सकिएपछि आनन्द भयो भने
हो।
अब यो दिएको तनावको फेरि काम क्लोज गरेर उता तालिमको तनाव सुरु गर्ने समय
प्रमोसन
गाह्रो छ यो।
ठिक छ, कुल।
आयो आयो बत्ताएर गएपछि टरे टरे परेर
गाडी कुरेको अवस्था हेर त, बेहुला बेहुला भुइँमा खसालेर। खै
बिहा गाडी गरेको नि
बेहुलाले गाडी कुरेर बसे। खै खै गाडी आयो भने होइन?
आउँछ, पेट्रोल पम्पभित्र छिर्छ उता।
अँ भागेर बिहा जस्तो देखायो अहिले त।
बिहा गरेर भागेर बिहा गरेन, बिहा गरेर चाहिँ भाग्यो क्या।
होइन, भागेर बिहा अरे अनि कहाँ जानलाई गाडी कुरिरहेको जस्तो देखेछ। रोक्नु रोक्नु भन्नु न।
के हुन्छ त यो? हैरान मान्छे हैरान।
धन्न हजुरले त चस्मा खोल्नुभयो, अरूले त चस्मा खोल्दै खोल्दैनन्।
चस्मा त खोल्दिनँ बेला के हुन्छ कति लाउनु त नि यसमा अबिर टिकाहरू लगाइदियो क्या, खोलिदियो।
सकि नसकी होइन, त्यो टिका लगाएर हुन्छ नि निधारमा, यति धेरै हुन्छ अझ हजुरको थोरै। यसरी टिकालाई धकाल्दै चस्मा लाउँदै गर्छन्
कहाँ त्यस्तो हुन्छ त, लाउरे मान्छे फुर्तिलो हुन्छ, ड्याङ्ग परिहाल्छ नि।
है।
कहाँ त्यो झुम्रे चालले बसेको नि गुम्रो भएर
खै गाडी अघि आयो भने होइन?
गाडी त आयो। अब पिसाब सिसाब गर्छन्, यसो गर्छन्, अनि यसो आफ्नो फेल्ती खर्च गरेर खाने के के खानु मन लाग्छ, चिसो तातो खान्छन्।
अँ
अनि त्यसपछि जाउँला त्यसो गरेर मैले टोली आइपुगेन नि भनेर मात्रै यसो हतारिया आएको।
ए ओके छ।
होइन, माथिबाट भाइ आउँछ नि, बाइक लिएर आउँछु। बाइक त जसरी नै हाल्छ नि गाउँको जसरी
कति करा?
पैसा भेटेको बेला नि बिहान नि दिन्छु नि त म।
अनि त्यहाँ भन्न त पऱ्यो नि त।
भेटाइलिन्छ नि तिनीहरूलाई।
हामी सुई सोर गइहालौँ, उता बाइक जानु मान्छेबाट किनौँ, मान्छेबाट किन
जति जति घन्टाले फेरि गरे पनि हुन्छ।
फेरि नुहाएर नि जान्छु भन्नुहुन्छ नि, म गुडिन्छु त सर। गर्मी छ नि त।
सबै घरे फालिन्छ होइन। तर दिन चाहिँ भव्य नै परेको हो, कतै दिन पऱ्यो होला, एकदम मिलेको यस्तो भइदियो भने
खत्रै हो नि। भोलि त कहीँ जानु छैन, गाडी चलोस्।
होइन, नभए पनि भोलि झन्
तालमेल सबै मिल्नु पऱ्यो नि त।
पार्टी गर्नु
मिल्छ मिल्छ, बवाल हुन्छ।
जाने बाटो त्यस्तो छ हेर्नु अङ्कल।
यसलाई के भन्छ अरे?
अङ्कल
यसलाई के भन्छ अरे?
खुल्ला खुल्ला होइन सर, धेरै खुल्ला छ, एउटै गाडी चलेको छैन भन्नु न।
रोडै हाम्रो लागि बनाएको जस्तो भयो नि त आज त।
आज म आउला यत्रो बाटो हानिआएको
अनि
म त यत्रो सोचेकै थिइनँ।
रात आया।
20 किलोमिटर त यसको स्पिडमा गयो भने नि एक घन्टामा पुगिन्छ क्या। अनि हाम्रो एक घन्टा लाग्छ भन्दा अङ्कल भने कति एक घन्टा लाग्छ?
कहाँ 20 मिनट बढी छ, बढी छ।
कति
यहाँबाट 42, 34, 14 भनेपछि हाम्रो यहाँबाट प्लेन आउने 22देखि 24 किलोमिटर छ।
ल 24 होइन, 24को स्पिडमा गयो भने नि एक घन्टामा पुगिन्छ क्या।
किन हुँदैन? 36, 34 किलोमिटर वरिपरि डुम्रेबाट कति किलोमिटर आयो?
कहाँबाट?
9 किलोमिटर उता घटा, 9 किलोमिटर बिस्तारै घटा, 9 किलोमिटर।
8 किलोमिटर
फेरि घटा,
9 किलोमिटर उदयपुर चोकबाट 10 किलोमिटर
बयालिसमा 8 घटा, 42मा 8 घटा 34 भयो, 34मा यताको 9 घटा, 9 घटा धेरै।
अहिले अलिकति हिँडिसक्यो, त्यो पनि घटाउनु।
ए आर्मी भाषामा कुरा नगर्नु न भने पुरा आर्मीको ट्याक्टिकल टिम होइन, पुरा त्यो कम्पास लिएर त्यो बाटो खोज्न हिँडे जस्तो नगर्नु क्या।
12 7 19 किलोमिटर घटायो भने ठेक्का
सुरु भयो उनीहरू। फोन बाहिरबाट कुत्तो खस्छ है फेरि, धेरै बाहिर नजा।
कहाँ छैन
छैन।
अघि दिउँसो एकछिन निसा सिरियस भयो, सबै सुलुक्कै मासु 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 गरेर गयो।
भयो नि त, मेरो सारा सम्पत्ति त्यही मोबाइलमा छ।
ए
धन्न घरै छोडेर ठुलो गाले भन्छ लो 10,000 सत्ताको धनबाट किनेर छ, पसिना बगाएर आएको पैसाबाट किनेर
बाँच्यो। के कोबाट हो त अनि
मोबाइल
हामीले
मैले नि
मोबाइल घरै छोडेर चितवन घर खोजेर भेट्छ।
फोन हरायो भनेर ढुक्क आएको खोजेको। फोन गर्छ फेरि हट्छ। दुःख दिस
किन दुःख दिनु? मल्टी ट्यालेन्ट मान्छे रहेछ उनीहरू, कसैसँग छैन भने चाहिँ पक्कै गाडीमा चढेर गयो।
हामीलाई भने
त्यसैले पठायो।
गाली खान्छु भनेर गए, मोबाइल हरायो है आज।
तैँले झोला झुन्डाएर हराएको
होइन होइन,
हो त्यहाँ चाहिँ हुन्थ्यो हुन्थ्यो
त्यही भन्छ, त्यही झोलामा थियो, तैँले चौतारा झुन्डाइस्, त्यहीबाट कसले लग्यो।
हरायो। त्यसैमा अड्किन्थ्यो क्या साँच्चीकै हरायो भए, जहाँसुकै हरायो भए पनि नि मिस्टेकले हरायो भए त्यही नै हुन्थ्यो पुरा।
फाइनल पोइन्ट त्यही हो, फाइनली पोइन्ट त्यही।
अँ मैले भन्दा बढी त तैँले गराइसकेको थिइस्, मैले भन्दा बढी तैँले गराइसकेको थिइस्।
हो त्यही नै हुन्थ्यो।
किन झुन्डाएर छोड्या त
अन्त
अनि निश्चलले चाहिँ भनेको वाक्य बोल्यो, किन झुन्डाएर छोड्या त?
त्यति नै मात्र त भने हरायो त हरायो छोड्दै भन्ने मान्छे म त।
मलाई त मोबाइल हरायो नि, त्यहाँभित्रको चिजको टेन्सन थियो,
अलादिनको खजाना लुकाएर राखेको थियो मोबाइलमा, खुल्ला सिमसिम गर्दाखेरि खोज्ने होला।
त्योभन्दा धेरै, त्योभन्दा धेरै थियो, धेरै धेरै।
के अरे उसको होइन, के अरे
अलादिनको
के गनाएको है यस्तो यहाँ?
त्यो के मान्छेको नाम के नाम
बिहान आउँदा त थिएन त।
के थाहा त, ए 31 चोर, ए 24 चोर हो कि के हो, के अरे त्यसको नाम?
होइन होइन,
त्यही चोर, चोर त चोरै हो, चोरको सरदार
के कपुर हो कि त्यसको नाम? के कपुर हो कि?
अनिल कपुर।
अनिल कपुर होइन,
श्रद्धा कपुर, शक्ति कपुरको श्रद्धाको बाउ त हो नि।
भिलेनको रोलमा खेल्ने कि त्यो खुल्ला सिमसिम भन्ने जस्तो
खुल्दा सिमसिम
हातिममा केमा
अमरीश पुरी
मोगाम्बो खुसुवा
मुभीको पो स्टोरी भन्ने
मुभीको हो। त्यही मुभीकै खुल्ला सिमसिम भन्ने चाहिँ स्टोरीमा आएको कि त्यसको
निश्चल, ओ निश्चल
स्टोरीको चाहिँ मुभीमा आयो
जे भने
मोगाम्बो खुसुवा
कथा लेखेर अनि स्टोरी आएको
हो। पहिला स्टोरी लेखेर मुभी आएको, कहाँ मुभी आएर स्टोरी लेख्छ त?
तर यस्तो हो नि त, अनि पहिला मुभी नै बनायो होला, त्यहाँ पछि आएर
होइन, स्टोरी हो दन्ते कथा टाइपको यो बाहिर
भएन अङ्कल।
खुल्ला सिमसिम।
अँ
एरोबिक दन्ते कथा हो त्यस्तो
त्यो चिमबाट मान्छे निस्किन्छ भन्ने नि त त्यही कथा त हो नि।
जिन।
त्यत्रो कहिले।
त्यत्रो
कति मिनटमा आइपुग्छन् अब?
तिनीहरू घर घर कति मिनटमा?
अँ अँ अँ
घर त 7:30 बजी हो क्या, 7:30 बजी।
यिनीहरू 10:30? किन
अहिले अँध्यारो त हुनु नि त,
अँध्यारो भयो भने के हुन्छ?
उनीहरू नाच्न पाउँदैन पूजाले धुवाउने। उनीहरू त आइपुगिहाल्छ नि अब 4, 5, 5-7 मिनट।
अँध्यारो नाच्यो भने देख्दैन भनेर।
ज्येष्ठ म माथि छ, अँध्यारो नाच्दैन, अँध्यारो भयो भने घर चिन्दैनन्, अनि भोलि पर्सि बल्ल घर चिन्छन् भनेर होला नि त। अनि अहिले अँध्यारो अँध्यारोमा भन्नु अनि ऊ पानीहरू त कस्तो फिर्केर निकालेको छ
खाइदेऊ न, कस्तो चिसो छ, मिठो छ, बल्ल पानी खा जस्तो भयो।
है, साँच्चै हो। पानी एकदम राम्रो छ कि यहाँको, हेर मान्छे मोटरसाइकल लिएर पानी भरेर लान्छन् आएर घर।
भने त्यहाँ छुटपुट यताउति गर्दाखेरि ढिलो हुन्छ कि।
बस बस,
ल है, बस है, बस है, बस। अब सानो
उताबाट छिर, उताबाट तलबाट जाने भए पनि टिका टाला यताउता धेरै।
होइन, एउटा टिकट
हाम्रै त लमजुङमै परेर रहेछन् के अरे है।
त्यो त एरिया त्यस्तो हुन्छ,
यस्तो हुन्छ गाउँका मान्छे यताउति।
सर्भिसको कुरा चाहिँ उता पनि सर्भिसका मान्छेहरू त्यो त हातै रहेछ पैसा
अब यस्तो नेपालकै मर्यादा अलिक उपचार थियो, प्रायः जसो बिहारीमा परेको छन् क्या त्यो।
होइन। लागेर लगाइदिएँ गुरुजी भन्दै थियो नाम के अरे, नाम मलाई बिर्सिएँ।
नाम भने मैले ठ्याक्क चिनिहाल्थेँ फेरि।
त्यसपछि त ऊ भोटेबाट आएर अपडाउन गर्दाखेरि पानी पऱ्यो नि, यहाँ त उदयपुरतिर पास हुन्छ आफ्नो। त्यसपछि ऊ आइपुग्यो।
यो केटाले दियो है, सिग्नल दियो यसले पनि राउटर
त्यो ऊ त्यसरी त्यो टाउको ननिकाल भन्नु त।
कताको रहेछ त्यो अझ यो साइड त यतापट्टि साइड भयो नि त।
को हो यो? को हो यो?
अब यो
होइन, ओभरटेक गरेको बेलामा टाउको साउको उ गर्छ है।
भ्याइदिइहाल्छ भाइ, कता गयो रहेछ, यो जिरा रहेछ।
को हो त्यो?
हजुरको डुम्रेमा बोलेरोबाट भयो है
बोलेरोबाट त्यो डुम्रेको त्यो पुरानो घर भत्काउनुभन्दा पहिला म काठमाडौँ जान लागेको, यताबाट गएको माइक्रो र उताबाट आएको बसमा चाहिँ माइक्रोको झ्यालबाट टाउको निकालेछ, टाउको चट्टै
अँ
ओहो,
यो त बोलेरोबाट हो, माइक्रोबाट होइन।
होइन। त्यो पहिला म काठमाडौँ जाँदाखेरि के अर्कै कुरो हो, चट्टै टाउको त। अनि कहाँ दिएको के त ब्याग पनि आएर पुऱ्याइदियो।
हुन्छ त।
खलासी हुन्छ हेर्नु जाऊ, यो निकै चलाएको।
अहिले त खल्ली लिएर हिँड्ने, लिएर हिँड्नै मान्दैन, कहाँ मान्ने? काठमाडौँ गयो भने 1000 तिर्नुपर्छ बाटोमै।
यहाँहरू नि आएको थियो र।
कहाँ चिच्याउनु त, कहाँबाट चिच्याएर कसले सुन्ने?
है, बुद्धि छ, त्यो चलाएको छ त।
ल भाडा हिँड्सम्म गयो भन्नु नि।
हजुर हजुर झरिहाल्छ नि त, पैसा हजुर जाँदा होला।
हामी कहाँ जानु?
म त झरी हिँड्ने नि होइन, के भएर हामीबाट आएर हो नि,
यही त सिपाही झन् नि तल।
यही बाटो थियो र
यही बाटो थियो, यही बाटो थियो,
उता सिधै तल झरेको थियौँ हामी होइन?
सुरुमा त सिधै झर्ने
अब एक दुई वर्ष त माथिसम्म त राम्रै हुन्छ कि बाटो यो।
बाटो अहिले देख्छ नि, कस्तो मेरो चलाउन आउने बस्ने त्यो बाटो अहिले कस्तो भयो अहिले देख्छु।
कहाँ कहीँ होइन।
धेरै अझ त्यो ढकाढुकीलाई राखेर अनि रोलर लगाएर बेल्लेपछि त
निकाल्यो भन्ला।
उही अर्को वर्ष बिरुवाको कथामा चाहिँ बादलको साइन हेरेर तल आउनु हजुर
ए अहिले अनिल, अनिल, अहिले त हामी त्यहाँ ओर्लिँदैनौँ होइन, त्यो पछाडि भएको ब्याग होला है, ब्याग छ यहाँ अगाडि पनि छ ब्याग।
हुन्छ। हजुरहरू यसो घर नछिर्ने
होइन नछिर्ने,
हुन्छ।
अहिले छिरेर क्यारे छैन, भोलि भोलि छिरेको राम्रो लाग्छ त, अहिले नछिरेको।
भोलि भोलि ए भोलि बिहानैबाट हो।
जानु पाए घर गएर नुहाउनु पाइन्थ्यो चाहिँ अरू पसिनाले यस्तो होला। घर पुग्न पुग्न लाग्छ, बेलैमा आइयो नि।
अझ ढिला गरेर।
त्यो बिहीबार झर्छ। मोबाइल
हजुर। ए अर्को नानीलाई भने हो। भोलि त म आइहाल्छु भन्नु न। भोलि छाडी भोलि पर्सि टेन्सन नलिएको म आइहाल्छु नि भन।
मम्मीले फोन गर्नु भएको थियो, मम्मीले फोन गर्नु भएको थियो। के भयो?
अब त म फर्किन्न।
चुप्लक्क।
कहिले?
क्या सिरियस भएर क्या मैले जब क्यामेरा देखाउँदा चाहिँ त्यो टिचरले स्टुडेन्ट पढाए जस्तो उ गर्नुहुन्छ, अनि मैले क्यामेरा बन्द गर्ने बित्तिकै हाँस्न थाल्नुहुन्छ।
ल मैले घर गएर मोबाइल चार्जमा हाल्दै गर्छु ल। छैन चार्ज
हेर्छौँ हाम्रो।
है चस्मा लाउनु
लाग्ने।
गाउँमा लाज लाग्यो,
लाज किन बाबा? लाज किन?
लाज पचाउने होइन।
के अरे झर्ने त त्यो गाडी त
आउँछ आउँछ।
देखियो हो कि
होइन त्यस्तो बुझ्यो।
पछाडि हेर न, सिधै सिधै पछाडि हेर न
फाइनल्ली यस्तो चिसो हावा कहाँ पाइन्छ?
हो आनन्द भयो बल्ल।
भनेको धुर्र देखियो कि भनेको।
यो पो हो त हावा खाने
त्यहाँको फ्यानको पनि गर्मी थियो हौ चितवन।
माथि ए उहाँ त्यहाँ त अब एसी लगाएर राखे पनि के गर्नु भयो, बेलुका सबै भित्र थुप्रेपछि।
होइन तर
फेरि पिस नलाएर हिँड्छ।
होइन, एसी जति कम त्यति हो नि त।
होइन होइन।
हो ए डिग्री सेल्सियसमा नाप्ने हो क्या?
हामीले
16मा हान्नुपर्ने।
सोचिन्छ कि ए 50 डिग्री 60 डिग्री भन्छ नि, त्यो गर्मी हो।
त्यो गर्मी हो होला।
जति कममा झारिन्छ त्यति धेरै हो कि चिसो 16सम्म जति कममा जति झर्छ नि।
16सम्म।
राम्रो एसी, राम्रो एसी होइन, तिम्रो 2सम्म झारिदिन्छ, 2सम्म
16। आइए।
आइस बनाइदिन्छ। त्यही राम्रो हाइब्रिड एसीलाई नै त अनि कोल्ड स्टोरहरूमा हाल्ने नै। अनि कोल्ड स्टोर के बनाउँछ, केले बनाउँछ?
पानी त डेन्जर पम्प।
त्यही एसीले बनाउनु त। अनि कोल्ड स्टोर रुमै हुन्छ एसी, के अरे फ्रिज जत्रो, के अरे रुम जत्रो फ्रिज हुन्छ।
त्यसो भए त उसलाई नै भन्ने त्यो दुध हाल्ने फ्रिजलाई।
के कोल्ड स्टोरमा त्यस्तै बनाएर त राख्छ नि, माइनसमा लिएर जान्छ रुमको टेम्परेचर, अनि दुध त्यही स्टोर गरिदिन्छ सिधै।
समाज भुट्यान झऱ्यो नि।
ओके,
हाम्रो बाटो त्यस्तो छैन अब। अब पहिरो ल्याएर खोला ल्याएर
हाम्रो बाटो त्यस्तो छैन भन्नु, त्यो हाम्रो गाउँको बाटो हो नि त।
कतै खोलो लाग्दैन, कतै पहिरो लाग्दैन, कतै केही छैन जोक्को। कहीँ त्यसरी छुँदैन कि मात्र यो वर्ष पिच भइदिएको हुन्छ
Welcome home. कहाँसम्म पिच हुन्छ भन्ने कुरा फेरि आधा आधा पिच गर्छन्।
एक वर्ष लाग्छ।
हुन्न, थोरै थोरै गर्छ, नसकेला।
सकेला 3 वर्षमा त ढलाउनै सकेला।
आइया।
फाइनली गाडी
एकचोटि हाम्रो पर्दामा जान्छु जान्छु घर जान्छु भने त्यो जीवन छोरा नेवारको बिहा
तिनीहरू रिझेर आयो हिँडेको मसारी साह्रो
वहाँबाट हिँड्ने हिँड्यो भने त आइहाल्छ, हिँड्ने हिँड्ने भन्ने कुरो मात्रै हो।
लु आइसक्यो
पारी नै हो कि
मा है भन्दैछन्।
मान्छे नआयो भने आवाज आइहाल्यो गाडीको अहिले।
डबल टर्निङमा छ।
अलिक बिस्तारै जाउँ भने होला कि। अच्छा अच्छा जी, फाइनली आइयो,
हाल्नु पर्नु छैन।
फाइनली।
गाडी नआउनु त।
ए सबजना हेर्नमा रेडी भएर बसेर रहेछ अन्त।
गर्मी गर्मी खाएर किन बस्नु?
यसलाई लगाइदियो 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 लगाइदियो।
एसी लगाएर झ्याल टक्क बन्द गरेर एसी लगाएर यत्तिकै सुनेर झर्दा हुन्छ, के फरक पर्दैन।
हामी झर्दा हुन्छ, दुला दुलै बसिराख्नु,
दुला दुलै यतै बस्छ हो।
हामी झोला सोला झार्दै गर्ने कि एसी मिलाएर बस्नु पऱ्यो नि।
झोला सोला झार्दै एसी म नबसेपछि चल्छ त नि। है दाइको होला त, खै लिनु त यो।
एउटा ब्याग त तैँले खाने होइन, एउटा ब्याग।
कति टेकाएको चाहिँ कसो हुन्छ है? अलिअलि थाहा छ होला।
ल ल ल ल, उठ्दैन भयो।
त्यो घुम न, जाऊ जाऊ, यता जाऊ। दुलै दुलै अघि तिमीहरू आयो, दुलै अघि दुलाएपछि ल हो। यो बालेर होला।
सबजना बजाङ बुजुङ, अब कसको फोटो खिच्नु?
बिहानको मेकअप भइसक्यो होला।
थोरै थोरै अङ्कल, थोरै।
अनि यी डन्डा बाटो
ल, तिनीहरू आउने बेला भयो।
उसको हातमा भएको छ फोन? हजुरको हातमा भएको छ फोन?
नानी।
त्यसबाट पनि बाल्नु न बत्ती।
यस।
त्यसो भए हो, पुग्छ।
एउटा होला होइन सिक्का पैसा।
यस, किन बोलाइरहेको त्यसले?
बत्ती यो थोरै छ नि त, भएन त्यहाँ आउने बेला।
एउटा बोता बत्ती बाले ल्याइदिनु न।
पज गर है, नत्र ब्याट्री नपुग्ला भनेर।
ठिक छ। पुग्छ।
कति छ?
यो भित्रै सक्यो नि होइन?
त्यहाँ भित्र गएर पूजा गर्नुपर्छ फेरि।
औ, एकछिन एकछिन स्टप गरिदिएको, यहाँ छैन, टाइम लाग्छ।
टपरी भने भयो।
अलिक बढी बढी भने पार्टी खानुपर्छ।
आउनु आउनु।
ल ल आऊ।
पार्टी खानुपर्छ मिलेर।
त्यो यो बत्ती भित्र लगाएर राख, भित्र भित्र पूजा खण्डमा यो।
ल खै।
ल है कान्छा, यता आऊ, यहाँ टपरी कसले लो?
बाटो छेक्ने यता।
त्यो दुलाले त्यो दिन्छ।
कति बेला छेक्ने बाटो?
अब छेक्ने हो कि?
कपडा अलि सियाएर, कपडा पोलिन्छ अलि सियाएर।
साडी अलिकति माथि खिच्नु पर्यो।
यतापट्टि बसे है, ओइ यतापट्टि धुला, यतापट्टि बसे हात पर्छ उतापट्टि।
पहिला
ए ल, उसो दाहिने उतापट्टि हात ल्याउनु तिमीले, उतापट्टि हात ल्याउनु, उतापट्टि कपडा अलि सियाएर। ओ ल, यहाँ कुल्च्यो, यहाँ कुल्च्यो, कुल्च्यो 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 कुल्च्यो, यहाँ बत्ती। यो नि अब झिक, अब अर्को बल्छ।
यसो बाटो छोड्दैन मलाई।
ल ल, कुल्च्यो कुल्च्यो कुल्च्यो।
सोध न। काम सकेपछि हो? काम नसक्दै होइन र पहिला?
बाटो छेकेर अन्त कामहरू यहीँ गर्छु।
हो, खास त त्यही हो नि। अब भित्र छिरिसकेपछि कहाँबाट
छेक्ने ऱ्याकेट हो त।
छेकिरा हो।
उता जाउँ न।
छेकिरा हो, आइसक्नु। हाम्रो हरा सोध्दै नसोधी छिर्ने पाइएन।
पाइएन पाइएन।
ए फ्ल्यास कम गर। अहिलेको लागि फ्ल्यास सबै लुकाउ त। एक फ्ल्यास लुकाउ। छेक, कसले छेक्ने ढोका कसरी छेक्ने?
ल बाबु, के अरे नानीहरूको उसमा पैसा हालेर मात्रै
हो, गुड गुड गुड।
त्यो त आएन नि।
यसै पख्ने है हाम्रो नसोधिकन।
त्यो चाहिँ यत्तिकै राख्ने।
यसमा बालिदिनु पर्ने हो नि त, एउटा बालिदिनु न यसमा, यो पैसामा बालेर अनि
यहीँ राख्नु खोजेको त नि यो।
भयो भयो, निभाएर।
अब निभाउनु पर्छ। ल, बाटो छेक्ने हो, ननाहरूले के के दिने हो, झोला पर्छ। दिउँसो तिमीले पर्खिए जस्तो।
त्यो बत्ती त
यो निभाउने होइन।
बहिनीहरूको यसो पैसा हालिदियो।
तिनवटा छन्, तिनवटाले दिनु पर्यो। यो लाइटर कसको हो?
लाइटर
ठिक रहेछ।
अङ्कलले होइन नि, अङ्कलले होइन नि।
तिनजना।
अङ्कलले होइन नि।
अङ्कलले दिने होला नि।
अङ्कलले होइन क्या, हजुरले हुँदै होइन क्या।
दुलैले दिने हो।
हामी त नछोड्ने, पुग्दैन त्यतिले।
होला नगर, गाली गरिदिएर।
बिचरा।
ज्ञानी जान जान।
यतिले पुग्छ नि, पुग्दैन, भाउजूको छुट्टै चाहियो।
हो, चाहियो चाहियो।
भित्र छिरेपछि चाहिँ हो।
भाउजूले दिनु, बालिदिने एउटा यो
पछि दिउला चढ्देऊ, पछि दिउला। होइन होइन, हामी ज्ञानी हो। ल आउनु आउनु। भाउजूले हात लगाइदिनु न।
यता आउने त।
हजुर, मसँग छैन।
मसँग छ। फोन कहाँ छ? फोन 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 कहाँ छ?
उही यता यता।
हामी जान्छौँ है अब।
चप्पल लाउनु पर्दैन अब।
पूजाको ठाउँमा लाउनुपर्छ।
चप्पल पर्दैन होला।
जे भए पनि जुत्ता लाउनु हुन्न।
एउटा पङ्खा लिएर चलाउनु हो, म लगाइसकेँ।
अब हजुरलाई त त्यहाँ सुताइदिने आन्टी, ऊ त्यहाँ।
अनि आउनु त यतातिर आउनु, अब के के गर्ने गरौँ न, किन रोकिरहेको
पहिला
छिटो गरौँ।
छोडिदिनु छोडिदिनु, जान्छ।
उता जान मिल्छ हामी, मिल्छ उता जान।
उता चामलको बारेमा
यताबाट टक्क म निकाल्छु यो बाटो। पुरा धुवा धुवा छ त। यता आउन मिल्छ नि?
नानी यसो हेर्नु त।
ए धुवै धुवा छ त पुरै।
चाँचरी गर्नु, हामी चाँचरी गर्नु, यहाँ पुरै गर्मीले मर्न लागिसक्यो।
हात पनि गर नि बत्ती बाल्नु।
त्यही बिहान गएर गएर कान्छ। यहीँ बिचमा चढाए नि हुन्छ, वहीँ पढाउनु सम्झिएपछि हुन्छ कि।
हेरी हेरी त यो अर्को छ त। पहिला बत्ती बाल्ने कसो दिदी?
बत्ती त त्यही दियो, त्यही भइहाल्यो नि, पछि धुपबत्ती गर्ने हो कि, बत्ती त त्यही भइहाल्यो नि।
गणेश मान्नेलाई पूजा गरेन त हामीले अर्को।
फुल खायो नि फुल। त्यहाँ ऊ राख, अर्घ राख। हो त्यहाँ फेरि पूजा गर। अबिर अक्षता हाल अनि फुल हाल।
ऊ फुल यहाँ फुल दुबो धेरै।
दुबो नि हाल एउटा।
ओए त्यो चढाउन मिसन पछि।
अब के गर्ने यसलाई?
अब अब खै घन्ट, खै घन्ट शङ्ख खै।
बत्ती बाल्ने होला।
त्यो गरेर यता चढाउ त हो त्यो पूजा।
कसलाई?
ऊ त्यो दियाको पूजा हो क्या, बत्तीको पूजा आएर यहाँ बिचमा।
यसको?
अनि त्यताबाट अनि ऊ त्यो ज्योति पूजा आएर लेखाएको कागज।
ऊ मूल त मूलको उहाँ हेरी अलग्ग अरे एरिया।
त्यहीँ पानी चढाउनै नि पर्दैन बत्तीलाई, पानी चढाउनु हुँदैन किताबलाई बत्तीलाई।
भयो भयो।
अब फुल चढाइदेऊ।
अब यता पनि त्यता।
अब एक फेर यसो पूजा गरेर हात जोडेर ऊ त्यहाँ भुइँमै राखे नि हुन्छ।
अब अर्को के गरौँ? केलाई? केलाई पूजा गर्ने भन्नु?
सूर्यलाई क्या, सूर्यलाई अर्घ दिनलाई हो त्यो भुइँमा राखे नि हुन्छ क्या। हो त्यही माथि सूर्यलाई अर्घ देऊ, त्यो अर्घको पानी। नानीले पनि गर पूजा, दुवैजनाले गर्नुपर्छ।
एकैचोटि गर्दै जहाँ जहाँ गर्छु त्यहीँ त्यहीँ गरौँ, छोइदिए हुन्छ कि।
दुवै नानीले पनि गर
हातमा छोयो हुन्छ त्यसो।
अघिदेखि छोइरहेको त पछाडि।
हो अर्घ देऊ न।
अर्घ देऊ न। ल अर्घ देऊ त्यति। अब यसलाई पूजा गर्नु पऱ्यो नि।
ल भयो।
छेउछ।
अब अरू उसलाई त्यो कागज लेखाएको ठाउँ क्या, देउता लेखाएको त्यहाँ गर।
हो त्यो
पैसा नि भेटी पनि चढाइदेऊ।
ल छोरा दुईटा
त्यहाँनिर मलाई छौ है।
हेरी अलग कति हेर्नु।
अब धुपबत्ती गर, नैवेद्य लगाइदिने। धुपबत्ती कहाँ छ? उ त्यो सिन्की धुप हाले नि, पाटिया धुप हाले नि
अब त्यसमै पानी हाल्ने कि अर्को पानी हुन्न?
होइन त्यो होइन, यही छ।
ऊ पाटिया धुप छ त्यहाँ, त्यो बाला दुईवटा बाला।
अब यहाँ सकेपछि यहाँ अब चिना टिको टालो हुन्छ क्या फेरि। अब चिना परिचय के, अब को सासु को के को के, फेरि चिन्नुपर्छ यहाँ।
एउटा बोतल राख्ने हुन्छ, नभए ऊ त्यो धुवैना राखिदिनु हुन्छ।
भेटघाट हुन्छ क्या, भेटघाट कार्यक्रम।
मुख हेर्ने होला नि, मुख हेर्ने
मार राख।
मुख हेर्ने अहिले पछि हो, यहाँ पूजा गरिसकेपछि।
कति बेला? अहिले?
अब नैवेद्यहरू यही नैवेद्यको भाग त्यतिर सम्झिएर यसो बिचमा राखिदिनु हुन्छ।
यसो छोइदियो नि उता।
छोइदिएपछि हुन्छ।
अरू के गरौँ?
अब भयो, अब पूजा सकियो।
भयो, सक्यो।
अब
अब के गर्नु पऱ्यो भन्नु पर्यो त्यसपछि? यसपछि के गर्ने दिदी?
यही हो पूजा।
के गर्ने यसपछि अब?
पाती भर्ने अब।
अब उता लाने अनि तिमीले मुख हेर्ने दुलैलाई।
त्यहाँ कुर्ती ल्याएर राखिदियो बाबु।